रासोपाको घर भेटिएपछि डोजर रोकियो होइन त, के भन्नुहुन्छ?
त्यस्तो भन्न मिल्दैन नि, कानुन सम्मत ढङ्गले काम गरेका कुराहरू हो सबै। अब कानुन सम्मत थिए र रोकिए होला नि, कानुन सम्मत नभएको भए कानुनी कारबाही अगाडि बढ्थ्यो होला।
अनि केपी खनालले त मेरो घर सरकारी जग्गामै हो भनेर भनिसक्नु माननीयज्यूले।
यस्तो छ नि, तर एउटा कुरा के बुझ्नुपर्छ भने यो जग्गाका विभिन्न किसिमहरू हुन्छन्। कोही सरकारी जग्गालाई हडपेर बसेका हुन्छन्, केही ऐलानी जग्गाहरू हुन्छन्। अनि अर्को के भन्छ, राज्यको निकायले गर्ने प्रोसेसहरूमा विलम्ब भएर प्राप्त हुने कागजात ढिलाइ भएको छ भने त्यो नागरिकको दोष होइन होला नि त, तत्कालीन राज्यको दोष होला। ती ती समस्याहरूलाई छिटै निराकरण गरिदिएको भए पाउनुपर्ने हुनुहुन्थ्यो थियो भने पाउनुहुन्थ्यो होला, पाउन नपर्ने थियो भने पाउनु नभन्नुहुन्थ्यो होला। त्यो एउटा राज्यको निकम्मापनले गर्दा नागरिकले दुःख पाएको कुरामा नागरिकलाई नै दोष त लाउन मिल्दैन होला नि त।
अब केपी खनालको घर चाहिँ भत्किन्छ कि नै भन्ने अलिकति चासोको विषय।
यसरी प्रश्न नगरौँ, भत्काउने हाम्रो कसैको पनि घर भत्काउने चाहना हुँदैन कहिले पनि। नागरिकका घर भत्काउनु त हाम्रो इन्टेन्सन नै होइन नि, तर कानुनी राज्य पालना गरिरहँदा कानुन सम्मत ढङ्गले काम गर्नुपर्छ। कानुन सम्मत ढङ्गले काम नगरिएका हरेक चिज हुन्, यो कुनै एउटा सम्बन्धित व्यक्तिको मात्र होइन नि। कानुन सम्मत कुनै पनि चिज भएका छैनन् भने कानुनी कारबाही तपाईँले पनि भोग्नुपर्छ, मैले पनि भोग्नुपर्छ, सबैले भोग्नुपर्छ नि। कानुनभन्दा माथि कोही पनि छैन।
अब यहाँनिर एउटा कुरा गर्दा केपी खनालको घर भत्किनुको सट्टा लाल पूर्जा दिइँदैछ, झन् शक्तिशाली बनाइँदैछ।
होइन, यो यस्तो तपाईँले एउटा के अघि पनि भने मैले, जो जो ऐलानी जग्गामा बसेका नागरिकहरू हुनुहुन्छ, जो भूमिहीन नागरिकहरू हुनुहुन्छ या जो सुकुम्बासी हुनुहुन्छ, उहाँहरूको प्रोसेस त बढाउनु पनि राज्यको दायित्व होला नि त। राज्यको दायित्व, राज्यले प्रोसेस अगाडि बढाइरहँदा प्राप्त गर्नुपर्ने कुरा हो या होइन भन्ने निचोड त केही समयमा निस्किन्छ।
तर यहाँनिर एउटा कुरा अर्को जोड्दा यो सुकुम्बासी बस्तीहरूमा अतिक्रमित जग्गामा डोजर चलाउँदै गर्दा रासोपाका नेताहरूको घर भेटिँदै गर्दा त्यहाँ डोजर रोकिनु र ऐलानी जग्गामा केपी खनालको घरमा डोजर लगाउनुको सट्टा भत्काउनुको सट्टा लाल पूर्जा दिएनमा त शङ्काको विषय रह्यो नि होइन?
त्यसपछि थाहा हुन्छ नि। तपाईँलाई फेरि पनि तपाईँले एउटै प्रश्न दुई तिन पटक सोधे जस्तो लाग्यो मलाई। मेरो यो प्रश्नको जवाफ दिइसकेको छु मैले। राज्यको निकायले सही ढङ्गले काम र द्रुत ढङ्गले काम नगरेको हुनाले प्राप्त गर्नुपर्ने कुरा अलि ढिला प्राप्त गरिरहँदा उहाँलाई त्यो दोषी करार गर्न मिल्दैन अहिले नै। कानुनी राज्यमा भोलि कानुन काम गरिरहँदा राज्यले चाहिँ होइन यो मिल्दो रहेछ है भनेर भोलि डिक्लेयर गरेको खण्डमा चाहिँ कानुनभन्दा टाढो त कोही पनि छैन नि यो देशको।
यहाँनिर अर्को कुरा गर्दा सुकुम्बासीको सवालमा सुकुम्बासी हो कि होइन, हुकुमबासी हो कि होइन भनेर चाहिँ डिक्लेयर नगरी तपाईँहरूले डोजर चलाउनु भयो नि त।
तपाईँले डोजर चलाएको देख्नु भएको छ कहाँ भने काठमाडौँ महानगर, काठमाडौँ क्षेत्रमा मात्रै हो। अहिलेको सम्माननीय प्रधानमन्त्री यहाँभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। उहाँले त्यो बेलामा यत्तिको चुप्प लागेर त बस्नु भएको थिएन होला। यहाँ यो क्षेत्रका सुकुम्बासीहरूको बारेमा राम्रो लगत सङ्कलन गर्नुभएको थियो होला। कुन क्षेत्र अलि संवेदनशील छन्, कुन क्षेत्र अलि असुरक्षित छन्, विशेषतः खोलाको छेउछेउमा भएका क्षेत्रहरू आजभन्दा एक डेढ वर्ष अगाडि मात्रै होला हाम्रा सामाजिक सञ्जाल रङ्गिएका थिए। ती खोलाले बगाएका घरहरू, त्यो चिच्याएका स्वरहरू सुनिरहँदा यहीँ बिचरा किन यस्तो भएको होला, बरु त्यो क्षेत्रका नागरिकलाई त्यो खोलाको साइड साइडका घरहरूलाई अन्यत्र स्थानान्तरण गरिदिनुपर्छ भनेर बोलेका त फेरि हामी नै हो। ती सबै कुरालाई भोगेर, देखेर, अनुसन्धान गरेर, इन्सपेक्सन गरेर आइसकेको प्रधानमन्त्रीज्यू भएको हुनाले नै उहाँले आफ्नो क्षेत्रको बारेमा सबै स्टडी गरिसक्नु भएको थियो र त्यसैले गर्दा यहाँका सबै कुराहरू उहाँले समाधान गर्न कोसिस गर्नुभएको थियो। तर अन्यत्रको हकमा के छ भने हाम्रो कुनै पनि स्थानीय तहका या त्यस्तो निकायमा बसेर आइसकेको व्यक्तिहरू अहिलेको राज्यको तहमा नभएको हुँदा त्यहाँका सन्दर्भमा अनुसन्धान आवश्यक छ। अनुसन्धान गर्ने प्रक्रिया हामी थालेका छौँ। अब लगत सङ्कलनको तयारी भइरहेको छ। त्यसैले गर्दा यो दुईवटा दृश्य र दुईवटा पृष्ठभूमिलाई चाहिँ एउटै ढङ्गले नहेरिदिन अनुरोध गर्न चाहन्छु। हस्, thank you.
त अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिनिधित्व गर्दै सांसद हुनुभयो भन्दा पनि भयो।
हजुर हजुर।
तपाईँ आज पर्यटन मन्त्रीसँग छलफल गर्नुभयो, के राख्नुभयो प्रस्ताव?
अब यस्तो थियो, आज हामीले खास गरी पर्यटन मन्त्रीज्यू र सञ्चार मन्त्रीज्यूसँग एउटा अहिले अब भनौँ न नीति कार्यक्रम बजेटको बारेमा अलिकता छलफल गर्ने मौका पाएका थियौँ र म खास गरी रूपन्देहीबाट नै प्रतिनिधित्व गरिरहेको अब भएको हुनाले अब हजुरहरूलाई थाहा छ अहिले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा जुन गौतम बुद्ध विमानस्थल छ यसको छिटोभन्दा छिटो सुचारुको रूपमा नै हामीले कसरी गर्न सकिन्छ र यसलाई कतिको प्राथमिकता दिएको छ, यो छिटो सञ्चालनमा ल्याउनुपर्छ भन्यौँ। किन त्योसँग धेरैको जीवन पनि जोडिएको छ होइन, किनकि त्यो जब त्यहाँ निरन्तर रूपमा उडान हुन्छ, धेरैको भनौँ न एउटा अवसर सिर्जना हुन्छ, आर्थिक रूपमा चलायमान हुन्छ। त्यो मात्र होइन, सीमा क्षेत्रमा जति पनि पर्यटकहरू आउनुहुन्छ, सीमा क्षेत्रमा पस्न साथ पनि के त भने एउटा स्वागत गर्ने, वेलकमिङ, त्यहाँको इमिग्रेसन अफिस होइन, त्यहाँको सरसफाइदेखि लिएर अब धेरै कुरा गर्नुपर्ने छ। अब मैले मुख्य आज राखेको कुरा चाहिँ अब हाम्रो जति पनि पर्यटकीय स्थलहरू छ होइन, त्यसपछि आएर हाम्रो पर्यटकीय स्थलको साथसाथै अब विमानस्थलहरू छन् जुन अब डोमेस्टिक पनि इन्टरनेसनल पनि, त्यसमा चाहिँ नेपालीले उत्पादन गरेका सामानहरूलाई कोसेली घरको रूपमा त्यसमा युवाले, महिलाले, सीमान्तकृत वर्गले उत्पादन गरेको स्थानीय उत्पादनलाई प्रवर्धन गर्न कोसेली घरको स्थापना पनि यो एकदमै आवश्यक हुन्छ भनेर पनि ड्युटी फ्री, हजुर ड्युटी फ्री, त्यो पनि नेपालकै उत्पादन, नेपालकै भनौँ न मेहनत परेको होइन, नेपालीले नै जग्गा भनौँ न एउटा सिर्जना गरेको, त्योलाई चाहिँ हामी लुम्बिनीसँग पनि जोड्ने र अन्य ठाउँमा जोड्ने त्यो राखियो।
भनेपछि ड्युटी फ्री जस्तो चाहिँ राख्नु पर्यो भन्नु। होइन, त्यो राख्दै गर्दाखेरि त पहिला कुरा त अन्तर्राष्ट्रिय विमानस्थल चल्नु पर्ला नि त।
अर्को हजुर नै त्यो चल्ने त एक नम्बरमै भयो होइन, अब त्यो पहिलो प्राथमिकमा। दोस्रो भनेको अब बुद्धको जन्मस्थल होइन, लुम्बिनीलाई नै कसरी कनेक्टिभिटी नेपालभरि र अन्तर्राष्ट्रिय स्तरमा बनाउने भन्ने दोस्रो थियो। तेस्रो भनेको सुदूरपश्चिम र कर्णाली प्रदेशलाई पनि थुप्रै छ नि त, अब तपाईँको बडीमालिकादेखि लिएर खप्तड होइन, त्यसपछि आएर अब कालीकोटको विमानस्थल पनि चलेको छैन, त्यसलाई पनि कसरी सुचारू गर्ने। यसको मतलब के त भने पर्यटन क्षेत्रको विकास गर्नका लागि त्यो अनुसारको नीति होइन, अनि कार्यक्रम र बजेटले पनि प्राथमिकता पाउनुपर्छ भन्ने कुराहरू नै हामीले सुझावको रूपमा राखेको छौँ। हजुर
भनेपछि आज पर्यटन मन्त्रीज्यूले चाहिँ अब भनौँ न हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुँदैछ, त्यस विषयमा अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भारतको असहयोगको कारण नचलेको भन्ने उठिरहेछ, त्यो हिसाबले अब उहाँले त्यो विषय उठाउनुहुन्छ भन्ने केही भन्नुभएको छ?
हजुर नै त्यो कुरा केही पनि अहिले नै त्यो कुरा त अब पछि उठाउनुहुन्छ, तर यसको मतलब त्यो मात्र कारण होइन। तपाईँको अस्ति भन्नु न काठमाडौँमा यो बन्दाखेरि जुन विमानस्थल बन्यो, यसको चाप जुन बनिराखेको थियो त्यो बेलामा त सबै डाइभर्ट भएर त भैरवा नै तपाईँको एक दिनमा 4-5वटा फ्लाइट थाईदेखि लिएर दुबईदेखि लिएर कतार एयरवेजदेखि लिएर सबै त भएकै थियो नि त, त्यति बेला केले रोकेको थियो त होइन। त्यस कारणले त्यो त एउटा कारण भन्ने मात्र हो। तर के भने मुख्य अहिलेको हाम्रो सरकारले, प्रधानमन्त्रीज्यूले पनि अब के भने यसलाई प्राथमिकतामै परेको छ। अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ अब गौतम बुद्ध एयरपोर्ट त्यो पनि अब भैरवाको धेरै लगानीमा, अरबौँको लगानीमा बनेको छ, धेरै 200 भन्दा बढी होटेलहरू त्यहाँ स्थापना भएको छ होइन, त्यो चल्छ,
भनेपछि अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाँडै अन्तर्राष्ट्रिय फ्लाइटहरू देख्न पाइन्छ।
देख्न पाइन्छ एकदमै होइन, त्यो छ। त्यही भएर आज हामीले अलिकता पर्यटक मन्त्रीज्यूहरूसँग त्यो छलफल गऱ्यौँ र साथसाथै हाम्रो सूचनाको पनि अब सञ्चार मन्त्रीज्यूसँग अलिकता हाम्रो दुर्गम क्षेत्रहरूमा पनि अब कसरी कनेक्टिभिटी बढाउने, नेटवर्कको कुराहरू, यो राम्रो खालको छलफल भयो। किनभने यस्तो खालको गहन छलफलले पनि एउटा नीति कार्यक्रम बनाउनको लागि एउटा मार्ग निर्देशन पनि हुन्छ होइन। त्यो भएर अब हामी चाहिँ खुसी छौँ। धन्यवाद है तपाईँहरूलाई पनि।
धन्यवाद मान्यज्यू।